नेपाली फिल्म क्षेत्रको सर्वोच्च संस्था चलचित्र विकास बोर्डले गत वर्ष 25औं वार्षिक उत्सव मनाउँदै गर्दा सोही अवधिसम्म बक्स अफिसमा 7 करोड माथि व्यापार गर्ने 25 फिल्मलाई सम्मान गरेको थियो, जसमा पूर्णबहादुरको सारङ्गीदेखि पशुपति प्रसाद 2 भस्मे डनसम्म परेका थिए। यो सूचीमा सबैभन्दा धेरै फिल्म दीपक राजगिरी समूहको थियो। तर बोर्डको उक्त सूचीमा अहिलेका चल्तीका अभिनेता अनमोल केसीको एउटा पनि फिल्म नपर्दा उनको पारिश्रमिक मात्र ठूलो भन्दै टीका टिप्पणी भएको थियो। बोर्डले मंगलबार 26औं वार्षिक उत्सवका क्रममा सार्वजनिक गरेको 26 वर्षका 31 ब्लकबस्टर फिल्मको सूचीमा भने उनलाई ठूलो राहत मिलेको छ, किनभने उक्त सूचीमा उनको पनि एउटा फिल्म समावेश भएको छ। 31 ब्लकबस्टर फिल्मको सूचीमा अनमोल अभिनीत फिल्म जेरी अनटपले 12 करोड 28 लाख कमाउँदै 14औं स्थानमा परेको छ। यसअघि 25औं फिल्मको सूचीमा 14औं स्थानमा बोक्सीको घर रहेको थियो। अब यो फिल्म 17औं स्थानमा झरेको छ। गत वर्ष प्रदर्शनमा आएको जेरी अनटप अनमोलको करियरकै सर्वाधिक कमाई गर्ने फिल्म समेत हो। यस वर्ष बोर्डले सार्वजनिक गरेको 31 ब्लकबस्टर फिल्मको सूचीमा 17 करोड 76 लाख सहित चौथो स्थानमा परान रहेको छ। यसअघि यो स्थानमा छक्का पन्जा 4 रहेको थियो। 2082 कार्तिक 14 गते रिलिज भएको परानलाई दीपक प्रसाद आचार्यले निर्देशन गरेका हुन्। चलचित्रमा निरसा, मदन कृष्ण श्रेष्ठ, केके अधिकारी, अञ्जना बराइली र महेश त्रिपाठी लगायतका मुख्य कलाकारहरूको अभिनय रहेको थियो। त्यस्तै 13 करोड 20 लाख सहित 12औं स्थानमा आबाट आमा रहेको छ। 9 करोड 31 लाख सहित 19औं स्थानमा लाली बजार, 9 करोड 26 लाख सहित 20औं स्थानमा लुट 2 र 7 करोड 20 लाख सहित 31औं स्थानमा आगो परेको छ। यसमध्ये आगो दशक अघिको फिल्म हो। त्यस्तै नम्बर 1 मा रहेको पूर्णबहादुरको सारङ्गीले 17,76,004वटा टिकट बिक्री गर्दै 46 करोड 87 लाख 41 हजार 497 रुपियाँ कमाई गरेको थियो। नम्बर 2 मा भने कबड्डी 4 the final match रहेको छ। यो केही समय अघिसम्म ऐतिहासिक सर्वाधिक कमाउने चलचित्रको नम्बर 1 मा रहेको थियो। यसले 7,83,980वटा टिकट बिक्री गरी 21 करोड 40 लाख 75 हजार 210 रुपियाँ ग्रस व्यापार गरी अहिलेसम्मको ऐतिहासिक कलेक्सन गर्ने चलचित्रको दोस्रो स्थानमा रहन सफल छन्। त्यस्तै विराज भट्टले निर्देशन गरेको चलचित्र बाह्र गाउँ भने यो भिडियो बनाउँदासम्म सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको तेस्रो स्थानमा रहेको छ। 2081 सालको दशैंमा रिलिज भएको चलचित्रमा विराज भट्ट, समीर भट्ट, सोनु चन्द्रपाल, मुरलीधर दियामास्के, सनिसा भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यसले 7,74,082वटा टिकट बिक्री गर्दै 19 करोड 92 लाख 77 हजार 763 रुपियाँ ग्रस कमाई गरेको थियो। त्यस्तै कुनै बेला निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्मा बीचको सहकार्य उदाहरणीय मानिन्थ्यो। सुदर्शनका हरेक फिल्ममा पूजा नै मुख्य अभिनेत्रीको रूपमा देखिन्थिन्। पूजाले पनि सुदर्शनले निर्देशन गरेका फिल्म मात्र खेल्थिन्। दुवैले मिलेर केही फिल्म पनि निर्माण गरे, तर 2 वर्ष अघि प्रदर्शनमा आएको फिल्म रावणले उनीहरूको सम्बन्ध नै ध्वस्त बनायो। रावण असफल भएपछि आर्थिक लेनदेनको विषयलाई लिएर सुदर्शन र पूजाबीच एकपटक ठूलो भनाभन भएको थियो। उनीहरूको मनमुटावका कारण उक्त फिल्मका प्राविधिकले लामो समय पैसा समेत पाएनन्। यही विषयलाई लिएर प्रहरीमा उजुरी परेपछि केही साता अघि मात्र दुवैले प्राविधिकको हिसाब सल्टाए। यसपछि दुवै आआफ्नो हिसाबले अगाडि बढेका छन्। सुदर्शनको क्याम्पबाट बाहिरिएपछि पूजाले लगातार अन्य ब्यानरका फिल्महरूमा काम गरिरहेकी छिन् भने यसै वर्ष रतेली नामक फिल्म पनि निर्माण गरेकी छिन्। निर्देशक थापा पनि यसै वर्ष नयाँ फिल्म शुभ विवाह बनाउँदैछन्। रोचक कुरा के छ भने यी दुवै फिल्म एउटै मितिमा आउने भएका छन्। महाशिवरात्रिको अवसर पारेर फागुन 21 गते दुई फिल्म बीच भिडन्त हुन लागेको हो। शुभ विवाहका वितरक सुनिल मानन्दरले केही दिन अघि सामाजिक सञ्जाल मार्फत फागुन 21 गतेलाई प्रदर्शन मिति घोषणा गरेका थिए। सोमबार राष्ट्रिय धान दिवसको अवसरमा रत्यौलीले पनि त्यही मिति रोज्यो। यो सँगै फिल्म वृत्तमा नयाँ बहस सुरु भएको छ। धेरैले यसलाई दुई फिल्म बीचको भिडन्त नभई सुदर्शन र पूजाको इगोको लडाईँको रूपमा अर्थाएका छन्। फागुन 21 गते शुभ विवाह र रत्यौली बक्स अफिसमा भिड्दै गर्दा प्रेमगीत जोडी प्रदीप खड्का र पूजा शर्मा पनि आम्ने सामने हुनेछन्। शुभ विवाहमा प्रदीप मुख्य भूमिकामा देखिँदैछन्। यसरी हेर्दा फागुन 21 गतेको भिडन्त रोचक हुने देखिन्छ। यो बहुप्रतीक्षित भिडन्तमा कसले बाजी मार्छ त्यो धेरैका लागि चासोको विषय बनेको छ। यता गत वैशाख र जेठमा नेपाली फिल्म रिलिजको चाप उच्च रह्यो। यो 2 महिनामा मात्र एक दर्जन हाराहारी फिल्म रिलिज भए।
यसमध्ये व्यावसायिक सफलता भने लाली बजारले मात्र हासिल गर्यो, तर अब यो फिल्मले पनि बक्स अफिसमा दम तोडेको छ। त्यसैले भोलि शुक्रबारबाट देशभरका सम्पूर्ण हलबाट फिल्म उत्रिँदैछ। लाली बजार मात्र नभई असार 5 गते रिलिज भएको फिल्म I'm जित बहादुरको पनि भोलिबाट प्रदर्शन यात्रा टुङ्गिँदैछ। गत शुक्रबार अर्थात् असार 12 गतेदेखि प्रदर्शनमा आएको अर्को फिल्म जाँड पनि एक सातामै हलबाट बिदा लिँदैछ। अब भोलिबाट हलमा दर्शकले एउटा मात्र नेपाली फिल्म हेर्न पाउनेछन्, रोल नम्बर 1, त्यो पनि सीमित हलमा। अब असारमा भने नेपाली फिल्मको रिलिज नै छैन। एकै पटक साउन 1 गते गौथली आउँदैछ। एकातिर नयाँ फिल्म नहुनु र अर्कातिर प्रदर्शन भइरहेका फिल्म पनि अपेक्षित नचल्दा यति बेला हलहरूमा नेपाली फिल्मको खडेरी देखिएको छ। तर हल व्यवसायीहरू भने यसबाट खासै चिन्तित छैनन्, किनकि हलमा विदेशी फिल्म र दर्शकको अभाव छैन। यति बेला हलहरूमा आधा दर्जन भन्दा बढी विदेशी फिल्म छन्। भोलिबाट थप 2 बलिउड फिल्म थपिँदैछन्, अल्फा र बेबी do die do. त्यसमध्ये अल्फा जयराज फिल्म्स IRF को स्पाई युनिभर्स अन्तर्गतको फिल्म भएकाले देशभरका हलहरूले उल्लेख्य मात्रामा सो उपलब्ध गराएका छन्। यही फिल्मको कारणबाट लाली बजार समेत हलबाट विस्थापित हुन लागेको हो। भोलिबाट हलमा नेपालीतर्फ रोल नम्बर 1 मात्र रहँदा विदेशीतर्फ अल्फा र बेबी do die do सहित welcome to the jungle, Cocktail 2, Anveshan, Minion and Monster, Super Girl, Colony, Toy Story 5 र सुपरम्यान जस्ता फिल्महरू उपलब्ध रहनेछन्। यसरी हेर्दा नेपालमा हलमा विदेशी फिल्मको एक छत्र दबाव देखिएको छ। त्यस्तै सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीको निर्देशनमा बन्न लागेको नयाँ फिल्म मन बिनाको धन 2 मा कलाकारहरूको लाइनअप बलियो बनेको छ। पूजा शर्मा, महेश त्रिपाठी, सरोज खनाल, किरण केसी अनुबन्धित भइसकेको यस फिल्ममा अब अभिनेता विपिन कार्कीको पनि प्रवेश भएको छ। मंगलबार उनीसँग निर्देशक बुढाथोकीले लिखित सम्झौता गरेका हुन्। फिल्ममा विपिनको भूमिकाबारे निर्माण पक्षले कुनै जानकारी गराएको छैन, तर निकट स्रोतका अनुसार फिल्मको कथा उनीमाथि नै केन्द्रित रहनेछ। फिल्मका लागि उनले आकर्षक पारिश्रमिक बुझेको जनाइएको छ। पछिल्लो समय उनले 50 लाख भन्दा कममा फिल्म खेलेका छैनन्। मन बिनाको धन 2 मा पनि उनले यही आसपासमा पारिश्रमिक बुझेको हुन सक्ने अनुमान छ। टङ्क बुढाथोकी प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्मको कथा टङ्क स्वयंको हो भने पटकथा तथा संवाद स्वयं अधिकारीले तयार पारेका छन्। फिल्मका गीतमा निर्देशक बुढाथोकी स्वयंको संगीत रहनेछ। भदौ पहिलो साताबाट छायाङ्कन सुरु गर्न लागि फिल्मका निर्मातामा विष्णुमाया मैनाली रहेकी छिन् भने यो उनको दोस्रो निर्माण हो। मन बिनाको धन सङ्गीतकार बुढाथोकीको चर्चित गीतमध्ये एक हो। करिब 7 वर्ष अघि रिलिज भएको यस गीतलाई अहिलेसम्म युट्युबमा 3 करोड भन्दा बढी पटक हेरिसकिएको छ। यो बाल गायक अशोक दर्जीको पहिलो गीत समेत हो। यही नामको फिल्ममा पनि अशोक मुख्य भूमिकामा थिए। यसको दोस्रो भागमा भने उनको अभिनयबारे कुनै जानकारी गराइएको छैन। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र डेली बक्स अफिस कलेक्सन रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।